नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
नेकपामा गुट अदल बदल हुँदा एकीकरण प्रक्रिया लम्बियो। चीनबाट कच्चा पदार्थ ल्याए औषधि 40% सस्तो हुने। विदेशबाट फर्किएका 18,000को आवेदन, 50 जनालाई सहुलियत, अधिकांश म्यानपावर बन्दको अवस्थामा लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको गाउँपालिका आफै लाग्यो विद्युतीकरणमा शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
बाँकेको राप्तीपारीका बासिन्दाको वर्षौंदेखिको बिजुली बाल्ने सपना पूरा गर्न राप्ती सोनारी गाउँपालिकाले आफ्नै लगानीमा विद्युत विस्तार शुरू गरेको छ। 10 वर्ष पहिले शुरू भएको विद्युतीकरणको काम ठेकेदारले अलपत्र पारेपछि राप्ती सोनारी गाउँपालिकाले वडा नम्बर 3, 4 र 5मा विद्युत विस्तार गर्न आवश्यक प्रक्रिया अगाडि बढाएको जनाएको छ। विद्युतका लागि जनताले पटक पटक आवाज उठाइरहेकाले अब गाउँपालिकाको आफ्नै लगानीमा विद्युत विस्तार गर्न लागि गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले बताउनु भएको छ। वर्षौंदेखि अधिकांशमा अन्धकारमा रहेको राप्तीपारी क्षेत्रमा अझै पनि विद्युत नपुगेको र छिट्टै पुग्ने छाँटकाँट समेत नदेखिएपछि आफ्नै लगानीमा विद्युत विस्तार गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। राप्ती सोनारी गाउँपालिका 4 धामपुरमा विद्युत सब स्टेशन निर्माण भए पनि कोहलपुर धामपुर 33 केवी प्रसारण लाइनको काम ठेकेदारको ढिलासुस्तीले एक दशकदेखि अलपत्र थियो।